आज मिति 2022 साल चैत्र महिनाको 24 गते मङ्गलबार, तदनुसार अप्रिल 7 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 24 गते मङ्गलबार, तदनुसार अप्रिल 7 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व परेको छैन। शुभ साइत भने रुद्री अग्नि आज जुरेका छन्। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्, वसन्त ऋतु हो। चैत्र महिना चलिरहेको छ भने वैशाख कृष्ण पक्ष रहेको छ। आज पञ्चमी तिथि 21 घडी 55 पलाको रहेको छ भनेको दिनको 2 बजेर 36 मिनटसम्म पञ्चमी तिथि रहनेछ र तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। मङ्गलबार हो। ज्येष्ठा नक्षत्र रहेको छ 55 घडी 40 पलाको, जो भोलि बिहान 4 बजेर 6 मिनटसम्म रहनेछ। त्यस्तै व्यतिपात योग रहेको छ 22 घडी 47 पलाको, दिनको 2 बजेर 56 मिनटसम्म रहनेछ र तत्पश्चात वरियान योग प्रारम्भ हुनेछ। त्यस्तै तैतिल करण रहेको छ दिनको 2 बजेर 36 मिनटसम्म भने तत्पश्चात गर करण प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्, जो भोलि बिहान 4 बजेर 6 मिनटसम्म, तत्पश्चात चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 50 मिनटदेखि 7 बजेर 24 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 7 बजेर 24 मिनटदेखि 8 बजेर 58 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 8 बजेर 58 मिनटदेखि 10 बजेर 32 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 32 मिनटदेखि दिनको 12 बजेर 6 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 12 बजेर 6 मिनटदेखि दिनको 1 बजेर 40 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 1 बजेर 40 मिनटदेखि 3 बजेर 14 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 14 मिनटदेखि 4 बजेर 48 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 4 बजेर 48 मिनटदेखि साँझको 6 बजेर 24 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन योजना परिवर्तन गर्ने समय आउन सक्छ। काममा नयाँ चुनौतीले तपाईँलाई सक्रिय बनाउने सम्भावना रहेको छ भने बोल्दा संयम अपनाउँदा सम्बन्ध राम्रो रहनेछ आज। आर्थिक विषयमा भने सावधानी अपनाउनु हितकर साबित हुनेछ तपाईँको लागि। आफ्नो लक्ष्यप्रति भने दृढ रहनु आज महत्त्वपूर्ण हुनेछ। साथीहरूसँग सहकार्यले राम्रो लाभ भने आज दिन सक्छ। हिम्मत कहिले हार्दैन, हार्ने त केवल मन हो। हिम्मतका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
न यावत्तु मानाथ पादारविन्दं।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन दैनिक काममा थोरै ढिलाइ भएको अनुभूति आज तपाईँलाई हुन सक्छ। धैर्य राख्दा सबै कुरा बिस्तारै सहज हुँदै जानेछ र परिवारसँग समय बिताउँदा मन थोरै हलुका र प्रसन्न बन्नेछ तपाईँको। आर्थिक पक्षमा अनावश्यक खर्चबाट जोगिनु नै यहाँको लागि हितकर साबित हुनेछ भने नयाँ कुरा सिक्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। स्वास्थ्यमा सानो ध्यान दिनु भने उपयुक्त हुनेछ तपाईँको लागि र बिस्तारै हिँड्दा पनि अगाडि नै पुगिन्छ। बस पाइलाहरूलाई रोक्नु चाहिँ हुँदैन। आफ्ना पाइलाहरूलाई निरन्तर अगाडि बढाइराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सोचमा स्पष्टता आउन सुरु हुनेछ आजबाट र काममा सुधारका सङ्केतहरू पनि देखिन थाल्नेछन्। सञ्चारमा सावधानी अपनाउँदा आज राम्रो परिणाम तपाईँलाई प्राप्त हुने सम्भावना देखिएको छ। आर्थिक लाभ मध्यम तर स्थिर नै रहने सम्भावना रहेको छ भने आफन्तजनसँगको भेटले यहाँलाई खुसी प्रदान गर्ने सम्भावना देखिएको छ। मनमा उत्साह र ऊर्जा कायम रहनेछ भने आफ्नो क्षमतामा विश्वास राख्न सक्दा आज सफलता पनि सुनिश्चित देखिएको छ। अर्थात् आफ्नो क्षमतालाई पहिचान गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक उतार चढाव देखिन सक्छ आज र काममा धैर्य राख्दा समस्या समाधान हुने सम्भावना पनि रहेको छ। आर्थिक पक्ष सामान्य रहने सङ्केत देखिएको छ भने घर परिवारको साथले तपाईँको आत्मबल बढेर जानेछ आज। पुराना अनुभवहरूबाट सिक्ने अवसर पनि आज मिल्नेछ भने स्वास्थ्यमा आरामको आवश्यकता देखिन सक्छ। कठिनाइहरू नै तपाईँको बलियो आधारहरू हुन्, तसर्थ कठिनाइहरूसँग नभाग्नुहोला, त्यसले तपाईँलाई थप मजबुत बनाउनेछ। तसर्थ यी कठिनाई क्षणहरूमा सङ्घर्ष गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वनाथं भजामि।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता देखाउने अवसर आज तपाईँलाई प्राप्त हुने सम्भावना देखिएको छ। काममा प्रशंसा प्राप्त हुने सम्भावना पनि प्रबल रहेको छ र नयाँ जिम्मेवारीले तपाईँलाई अगाडि बढ्न आज मद्दत पुर्याउनेछ। आर्थिक क्षेत्रमा सुधार आउने सङ्केत पनि देखिएको छ भने मित्रहरूको सहयोग आज तपाईँको लागि लाभदायक साबित हुनेछ। मनमा आत्मविश्वास बढ्नेछ आज भने नेतृत्व भनेको अघि बढ्नु होइन, अरूलाई पनि उठाउनु हो भन्ने भाव तपाईँमा अझ सशक्त बन्नेछ। तसर्थ यस भावलाई आत्मसात गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू।
सन्दोहमोहापहारी।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म योजना सफलताको कारण बन्नेछ तपाईँको लागि र काममा एकाग्रता बढाउन आवश्यक देखिएको छ भने आर्थिक निर्णयमा सोच विचार पुर्याउनु यहाँको लागि हितकर साबित हुनेछ। परिवारसँग सन्तुलन कायम गर्न जरुरी देखिएको छ भने नयाँ अवसरले आज तपाईँको ढोका ढकढक्याउन सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा नियमितता अपनाउनु नै आज यहाँको लागि फाइदामन्द साबित हुनेछ र साना प्रयासहरूले नै ठूलो सफलताको निर्माण गर्दछन्। तसर्थ साना साना प्रयासहरूलाई पनि मेहनत गरेर गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
शम्भुतुभ्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सम्बन्ध सुधार गर्ने समय आएको अनुभूति आज तपाईँलाई हुन सक्छ। काममा सहकार्यले केही गति दिनेछ भने आर्थिक पक्षमा सन्तुलन आज आवश्यक हुन सक्छ। नयाँ विचारले मार्ग प्रशस्त गर्ने खालको योग परिरहेको छ भने सामाजिक क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। मनमा सकारात्मकतालाई भने कायम राख्नु आज यहाँको लागि हितकर साबित हुनेछ र सन्तुलन नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। आज सन्तुलनलाई भने गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
गिराज्ञानगोतीतमीशं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन गहिरो सोचले सही निर्णय लिन आज तपाईँलाई मद्दत पुर्याउनेछ। काममा निरन्तरता आवश्यक देखिएको छ भने आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिएका छन्। पुराना विवादहरू समाधान हुन सक्ने सम्भावना पनि आज रहेको छ र आफन्तहरूसँग सम्बन्ध अझ प्रगाढ हुने सम्भावना पनि बलियो देखिएको छ। मनमा दृढता बढ्नेछ तपाईँको। जो अडिग रहन्छ उनै अन्तत सफल हुन्छ। आफ्नो लक्ष्यमा भने अडिग रहनुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
बालेन्दुकण्ठे भुजङ्गा।
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन उत्साहमा केही कमी आउन सक्ने सम्भावना देखिएको छ। काममा ध्यान केन्द्रित गर्न पनि निकै चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ तपाईँको लागि र आर्थिक निर्णय पनि सोच विचार गरेर लिनु हितकर साबित हुनेछ। मित्रहरूको सल्लाह भने आज उपयोगी साबित हुनेछ तपाईँलाई। सल्लाह लिएर अगाडि बढ्नुहोस्। नयाँ अवसर खोज्ने प्रयास पनि आज गर्न सक्नुहुनेछ र स्वास्थ्यमा सन्तुलन आवश्यक देखिएको छ। प्रयास कहिले पनि व्यर्थ हुँदैन, परिणाम ढिलो मात्र हुन सक्छ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
भजेऽहं भवानी।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन मेहनतले अपेक्षित परिणाम दिने सम्भावना रहेको छ। आज काममा जिम्मेवारी पनि बढ्न सक्छ र आर्थिक पक्षमा स्थिरता कायम रहने खालको योग परिरहेको छ। परिवारबाट सहयोग पनि तपाईँलाई मिल्ने खालकै योग परिरहेको छ भने नयाँ योजना बनाउने समय पनि उपयुक्त रहेको छ। मनमा धैर्य कायम राख्न आवश्यक हुनेछ तपाईँको लागि। मेहनतको कुनै विकल्प हुँदैन, सफलता त्यसकै परिणाम हो। तसर्थ मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
परे वानराणं।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोचले जीवनमा परिवर्तन ल्याउने सम्भावना प्रबल रहेको छ। काममा सृजनात्मकता पनि देखिनेछ भने आर्थिक अवसरहरू विस्तार हुन सक्ने सम्भावना पनि रहेको छ। साथीहरूसँग सहकार्य आज लाभदायक साबित हुनेछ भने परिवारमा खुसीको माहौल पनि छाउने खालको योग परिरहेको छ। स्वास्थ्य आज तपाईँको अपेक्षाकृत राम्रै रहने सङ्केत देखिएको छ। नयाँ सोच नै नयाँ सम्भावनाको द्वार हो। तसर्थ आफ्नो विचारलाई परिमार्जित गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
ईशमीशाननिर्वाणरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्लेषण गर्ने समय हो आज तपाईँको लागि र काममा सुधारका सङ्केतहरू पनि देखिन सक्छन् र आर्थिक पक्षमा सावधानी अपनाउनु पर्ने हुन सक्छ। आज परिवारसँग समय बिताउँदा केही सन्तोष भने मिल्ने सम्भावना रहेको छ र मनमा शान्ति कायम राख्न आज मुस्किल पर्न सक्ने सम्भावना देखिएको छ। नयाँ लक्ष्य तय गर्न आज उपयुक्त दिन हो। आफूलाई जित्नु नै सबैभन्दा ठूलो विजय हो। तसर्थ आफ्ना भावना, आफ्ना विचार, आफ्नो व्यवहारलाई संयमित ढङ्गले नियन्त्रित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रभो मन्मथारी न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।